सबैजनालाई नमस्कार। यो सनातन धर्म महासङ्घ नेपालको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय हाम्रा प्रवक्ता मार्फत सार्वजनिक भइसकेको छ र महासचिवज्यूले त्यसमा थप स्पष्ट पार्नुभएकै छ। योसँग जोडिएको विषयवस्तुमा थप स्पष्टताको लागि भनेर हाम्रो उपमहासचिवज्यूले जुन अनुरोध गर्नुभयो त्यो सिलसिलालाई अगाडि बढाउन म यहाँ उपस्थित भएको छु। नेपाल कस्तो देश हो, नेपाल के हो, नेपाल किन हो, यस्तो देश हो भनेर जुन भनियो, संविधानमा भन्दाखेरिमा होस्, सार्वजनिक सङ्कथनमा भन्दाखेरिमा होस्, नेपालको वैश्विक परिचय दिँदाखेरिमा होस्, जुन निर्णय हामीले गर्ने हो त्यसका पछाडि सुस्पष्ट कारण हुनु पर्छ र त्यो भनिएको कथनलाई यहाँको समाज, यहाँको इतिहास, यहाँको सभ्यताले पनि पुष्टि गर्नुपर्दछ। यो हिसाबले हेर्दाखेरि नेपालको हाल बहाल रहेको संविधानमा नेपाललाई धर्मनिरपेक्ष भनेर जुन उल्लेख गरिएको छ त्यो कुरा कतिको वाञ्छनीय हो त, कतिको त्यो चाहिँ नि सामञ्जस्यपूर्ण हो, कतिको औचित्यपूर्ण हो भन्ने कुराको हामी विश्लेषण गर्न सक्छौँ। त्यस हिसाबले हेर्दाखेरि जुन धर्मनिरपेक्ष भन्ने शब्द छ त्यो शब्द यदि अङ्ग्रेजीको सेकुलर र धर्मनिरपेक्षता भनेको अङ्ग्रेजीको सेकुलरिजम भन्ने शब्दको उल्थाका रूपमा प्रयोग गरिएको हो भने त्यो सेकुलर अथवा सेकुलरिजम भन्ने कसरी आयो त युरोपमा भन्ने कुरासम्म पुग्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दा युरोपमा जब चर्च बलियो भएको बेलामा उसले राज्य सत्ता पनि आफ्नै कब्जामा राख्न खोज्ने, जुन रिलिजनको सत्ता हो त्यो त राख्न खोज्ने नै भयो, मानिसहरूको दैनन्दिन जीवन, सोच, व्यवहार, शिक्षा प्रणाली सबै कुरालाई कब्जामा राख्न खोज्ने त्यो एउटा अन्धकारको युग त्यहाँ रहेको थियो। त्यसले युरोपेली समाजको हित गरेन, त्यसले वैज्ञानिक चिन्तनलाई स्थान दिएन, त्यसले समाजको नैतिक, आर्थिक, भौतिक अवनतिमा मात्रै लग्यो समाजलाई भन्ने महसुस भइसके पछाडि युरोपमै त्यसका विरुद्धमा त्यो चर्चको जुन हालिमुहाली हो, जुन रजगज हो, त्यसको विरुद्धमा विद्रोह उठ्यो र विद्रोह उठिसके पछाडि उनीहरूले त्यसलाई कसरी समाधान गरे भने अब चर्चले रिलिजनको पाटो हेर्ने, आस्थाको पाटो, फेथ उनीहरूले भन्छ नि, त्यसको पाटो चर्चले हेर्ने, तर राजकीय पाटो राज्यका अधिकारीहरूले हेर्ने भनेर यसरी कार्यक्षेत्रको बाँडफाँड भयो। त्यो कार्यक्षेत्रको बाँडफाँड हुने कुरालाई थियोक्रेटिक होइन है, त्यो रिलिजनसँग सम्बन्धित अथवा रिलिजनले राज्यमाथि कब्जा जमाएको अवस्था होइन भन्ने जनाउनको लागि उनीहरूले सेकुलर भन्ने शब्द प्रयोग गरे र त्यसरी रिलिजनको सत्ता र राजकीय सत्तालाई अलग अलग हेर्ने जुन दृष्टिकोण हो त्यसलाई सेकुलरिजम भनेर भनियो। त्यस हिसाबले हेर्दा हाम्रो नेपालको परिस्थितिमा कहिल्यै पनि त्यो सम्प्रदायको प्रमुख, मठको प्रमुख, मन्दिरको प्रमुख, गुम्बाको प्रमुख, चैत्यको प्रमुख, त्यो राजकीय सत्ताको प्रमुख पनि भएको अवस्था होइन, अलग अलग छ। हाम्रोमा जसलाई धर्म सत्ता भनियो अथवा सम्प्रदायहरूको सञ्चालनको जुन संरचना हो त्यो अलग छ र राज्य सञ्चालनको पद्धति अलग छ। बृहत्तर रूपमा हेर्दाखेरिमा ऋषि सत्ता र राजकीय सत्ताले समन्वय गरेर सुशासन दिने, राज्यलाई सुसञ्चालन गर्ने, यो धर्म सत्ता र राजकीय सत्ताको कहाँनिर अन्तरसम्बद्धता हो, कहाँ उनीहरू जोडिने हो र कहाँ चाहिँ पृथकता हुने हो भन्नेमा बडो विचार गरिवरी सिद्धान्त बनाई त्यो लामो समयदेखि अभ्यासमा रहेको हाम्रो देशको अवस्था हो। त्यसो भएको हुनाले जुन पृष्ठभूमिमा सेकुलरिजम भन्ने छुट्टै लेख्नु पर्यो, आउनु पर्यो युरोपमा, त्यो स्थिति हाम्रोमा होइन, त्यो स्वतः यहाँ व्यवहारमा रहेको। अझ हामी के भन्न सक्छौँ भने युरोपेलीहरूले हाम्रो सभ्यताबाट, जुन राजकीय सत्ता र धर्म सत्तालाई आफ्ना आफ्ना विशिष्टीकृत तरिकाले कसरी चलाउने हो भन्ने कुरा उनीहरूले पनि सिकेको र त्यो अनुसार एउटा सैद्धान्तिक निष्कर्षमा पुगेका हुन् भन्न सकिन्छ। किनभने यो भन्न सकिने आधार के हो भने जुन बेलामा उनीहरू सेकुलरिजम भन्ने निष्कर्षमा पुग्दै थिए त्यो बेला भनेको यताका ग्रन्थहरूको अनुवाद भएर अथवा उताबाट मानिसहरू आएर यताका ग्रन्थहरू पढेर त्यसका आधारमा नयाँ सिद्धान्तहरू त्यहाँको हिसाबले हेर्दा नयाँ सिद्धान्तहरू बनाइरहेको त्यो बेला भएको हुनाले उनीहरूले त्यो रिलिजनको सत्ता र राजकीय सत्तालाई छुट्याउनु पर्छ है भन्ने निष्कर्षमा पुग्नुमा हाम्रा पुर्खाहरूले व्यवहार सिद्ध पनि अनुष्ठान सिद्ध पनि साधनाद्वारा दिव्य ज्ञान प्राप्त गर्ने त्यो क्षमताबाट बनाएको सिद्धान्तलाई नै उनीहरूले पनि आधुनिक सन्दर्भमा कार्यान्वयन गरेका हुन् भन्ने देखिन्छ। अब यही कुरा त्यो चाहिँ इस्लामी समाजमा कसरी रह्यो त भनेर हेऱ्यो भने टर्कीको हामी उदाहरण पाउँछौँ, जहाँ केमाल पासाले आफ्नो पासा भन्ने थर समेत फेरेर अतातुर्क बनेर त्यहाँको समाजलाई कसरी अरबको प्रभावबाट मुक्त गर्ने र मानिसहरूको दैनन्दिन जीवनमा इस्लामको स्थान भए तापनि राजकीय सत्तालाई कसरी सेकुलर तरिकाले चलाउने भन्ने गर्नलाई उनले एउटा ढाँचा दिए। तर त्यहाँ चाहिँ नि युरोपमा सैद्धान्तिक हिसाबमा भए जस्तो मिहिनेत नभइकन व्यवहारिक रूपमा त्यसलाई कार्यान्वयन गरिएको त्यहाँको अवस्था हो। यस हिसाबले हेऱ्यो भने हिन्दू, बौद्ध, किराँत, बोन, जैन लगायतले सैद्धान्तिक रूपमै प्राचीन कालमै समाधान गरिसकेको कुरालाई इसाई समाजमा आधुनिक कालमा सैद्धान्तिक रूपमा निरूपण गरेको देखिन्छ। हामीले जस्तो गरियो, हाम्रा पुर्खाले जे गरेका हुन् उनीहरूले पनि त्यही गरेको देखिन्छ भने इस्लामी दुनियाँमा अहिले पनि दारुल हरब र दारुल इस्लामको अहिले पनि त्यहाँ चाहिँ अन्यल कायमै छ र कतिपयले त्यसलाई त्यो मजहब र राजनीति छुट्याउन खोज्दाखेरिमा पनि त्यसलाई चाहिँ व्यवहारतः छुट्याउने प्रयास गरेको, तर सैद्धान्तिक रूपमा त्यसको अझै पनि समाधान नदिएको हुनाले त्यो separation of church and state भनेर युरोपमा गरे जस्तो कुरो त्यो सेपरेसन अफ मजहब एन्ड स्टेट गर्न नसकेको हुनाले अहिले पनि इस्लामी बाहुल्य रहेका देशहरूमा बारम्बार यो समस्या आइरहने गरेको छ। तर यदि मानव सभ्यताको इतिहास हेर्ने हो भने यी दुईटा क्षेत्रहरू, आस्थाको क्षेत्र र यो राज्य सञ्चालनको क्षेत्रलाई विशिष्टीकृत रूपमा अगाडि नबढाई हुँदैन र अन्ततोगत्वा त्यो इस्लामी दुनियाँले पनि उनीहरूभन्दा अलि पहिले यो इसाई दुनियाँले गरेको र त्योभन्दा पनि पहिले हिन्दू, बौद्ध, बोन, जैन, किराँती लगायतले गरेको जुन पद्धति हो त्यो पद्धतिमा नआइकन सुखै छैन। त्यसो भएको हुनाले हाम्रो संविधानमा त्यो धर्मनिरपेक्षको त कुरै छोडौँ, सेकुलर भन्ने कुरा पनि लेखिरहनु कुनै जरुरी थिएन, किनभने जुन कुराको समस्यै छैन, समस्या नभएको कुरोको बारेमा लेखिरहँदा चर्चा गरिरहँदा त्यसले के हुन्छ भने नदुखेको कपाललाई डोरीलाई दुखाए जस्तो हुन्छ। त्यसो भएको हुनाले एक त त्यो असान्दर्भिक कुरा थियो, दोस्रो ल लेख्नु नै पर्ने भयो भन्ने भएको भए पनि शब्द चयनमा ख्याल नपुगेको कारणले अथवा शब्दको जुन आफ्नै विशेषता हुन्छ, त्यसको पृष्ठभूमि हुन्छ, त्यो नजानेको हुनाले धर्मनिरपेक्ष भन्ने शब्द पर्न गयो। र नेपाल जस्तो समाजको यहाँको इतिहास हेऱ्यो भने चाहे त्यो वैदिक पद्धतिबाट हेरौँ, चाहे बौद्ध पद्धतिबाट हेरौँ, चाहे जैन, बोन, किराँत अरू पद्धतिबाट हेऱ्यौँ, जुन पद्धतिबाट हेरे पनि धर्म चाहिँ यहाँको केन्द्रीय तत्त्व हो। त्यसलाई कसैले धर्म भने संस्कृत मूललाई लिएर बोल्नेहरूले भने प्राकृतमा जाँदाखेरिमा त्यो धम्म भयो। धर्म भने पनि धम्म भने पनि यहाँको समाज कुनै पनि कोणबाट कुनै पनि आयाममा धर्मबाट निरपेक्ष रहेको छैन, जहिले पनि धर्मसँग सापेक्ष रहेकै छ। त्यसो भएको हुनाले यहाँ जस्तो राजधर्मशास्त्र भनिन्छ, राजनीति कसरी गर्ने हो भन्नलाई पनि शिक्षकको पनि धर्म हुन्छ, किसानको पनि धर्म हुन्छ, उमेर अनुसारका धर्म हुन्छन्। हाम्रोमा साधारण धर्म र विशेष धर्मको चाहिँ अवधारणा छ। एउटा धर्म भन्ने बित्तिकै त्यसले शाश्वत नियम, कुनै कुराको चरित्र, विशेषता, धारणा यस्ता कुराहरूलाई जनाउँछ जो चाहिँ सार्वजनिक हुन्छ, नित्य हुन्छ भने अर्को धर्मको अर्थ भनेको कर्तव्य पनि, कस्तो सन्दर्भमा कस्तो कर्तव्य। त्यो हिसाबले हेऱ्यो भने शिक्षक धर्म र राजनीतिक कर्मीको धर्म विशिष्टीकृत हुने भयो। त्यस हिसाबले हेर्दाखेरिमा विशेष धर्महरू अलग अलग हुन्छन् भनेर भनिएको हो भने जुनसुकै हिसाबले हेरे पनि धर्मनिरपेक्ष भन्ने शब्द यहाँ मिल्ने शब्द नै होइन। त्यसले यो सारा सभ्यताको आधारभूत वैचारिकी, आधारभूत विश्व दृष्टिकोण त्यसमाथि नै आघात गर्ने भएको हुनाले त्यो शब्द पूर्णतः अवाञ्छित हो भन्ने निष्कर्षमा हामी पहिल्यैदेखि नै छौँ। र त्यो लेखिसके पछाडि अथवा संविधान बनाउने क्रममा पनि देशभरिबाट आफ्ना आफ्ना दृष्टिकोणबाट हेर्दा त्यो सबभन्दा धेरै विरोध गरिएको कुरा चाहिँ त्यो थियो। कतिपयले चाहिँ धर्मनिरपेक्ष भनेपछि यहाँ रहेका जुन नेपाल त बहुधार्मिक देश हो, बहुसांस्कृतिक हो, बहुजातीय हो, बहुभाषिक हो, यो समावेशी हुनु पर्यो भन्ने क्रममा विभिन्न धर्म वा धम्मलाई मान्नेहरू सबैको यहाँ न्यायोचित व्यवहार पाउने त्यो अवस्था सुनिश्चित होस् भन्नलाई धर्मनिरपेक्ष भन्दाखेरिमा पो हुन्छ कि भन्ने हिसाबले कतिपयले त्यो कुरा ल्याएका भए तापनि मूलतः धर्मनिरपेक्षता भनेको नेपालमा चाहिँ आस्था परिवर्तन गर्ने, जसलाई कतिपयले धर्मान्तरण पनि भन्दछन् नि, त्यसको चाहिँ लाइसेन्स बनेको हो कि भन्ने जस्तो देखिएको छ। त्यसो भएको हुनाले यो कुरो फेरि जसले धर्मनिरपेक्ष भनेर लेखे उनीहरूले पनि महसुस गरेका रहेछन् भन्ने कुरा संविधानमै सङ्केत पाइन्छ। माथिपट्टि धर्मनिरपेक्ष भनेर लेखे तापनि त्यसको जुन व्याख्यात्मक टिप्पणी हो त्यसलाई हेऱ्यो भने त्यो धर्मनिरपेक्ष भनेको यहाँको सनातन धर्म संस्कृतिको संरक्षण गर्ने हो भनेर भनिएको कुराले के देखिन्छ भन्दा बडा उनीहरू बडा असमञ्जसको अवस्थामा रहेका, विरोधाभासपूर्ण चिन्तनमा रहेका अथवा वैपरीत्यपूर्ण कार्य उनीहरूले गरिरहेको, प्याराडक्स भन्छ नि अङ्ग्रेजीमा, त्यस्तो अवस्था देखिन्छ। एकातिर माथि धर्मनिरपेक्ष भनेर पनि लेखिहाल्ने अनि अङ्ग्रेजीमा उल्था गर्दा त्यसलाई सेकुलर पनि भनिदिने, तर तलपट्टि फेरि त्यो धर्मनिरपेक्ष भनेको सबै धर्मको संरक्षण गर्ने, सनातन धर्मको संरक्षण गर्ने कुरा हो भनेर लेख्नुबाट के देखिन्छ भने वास्तवमा धर्म सापेक्षता नै हो हुनुपर्ने भन्ने कुरालाई उनीहरूलाई पनि थाहा भएकै देखिन्छ। तर हुनसक्छ कुनै बन्धनमा उनीहरू परे, जुन परिस्थितिमा त्यो आन्दोलन भएको थियो, 12 बुँदेको जुन पृष्ठभूमि छ त्यो पृष्ठभूमि र त्योसँग जोडिएको विभिन्न विदेशी विधर्मी शक्तिहरूको जुन चलखेल हो त्यसको चाहिँ जालमा परेको हुनाले, त्योबाट उम्किन नसकेको हुनाले उनीहरूले परिबन्धमा परेर गरेको पनि हुनसक्छ, अथवा त्यहाँ भएका मध्ये कतिपयको त्यो वैचारिक जालमा परेको हुनाले विश्लेषण गर्ने क्षमता नभएर पनि गरेको हुनसक्छ। जुनसुकै कारणले भए तापनि त्यहाँ धर्मनिरपेक्षता भन्ने रहेको छ र त्यसले नेपाली जनमानसको ठुलो सङ्ख्यामा बहुसङ्ख्यक अथवा अधिकतर मानिसहरूमा त्यसले अप्रसन्नता, त्यसले एक प्रकार चाहिँ आक्रोश, त्यसका कारणले संविधानप्रति नै अपनत्व नहुने अवस्था रहेको यो यथार्थ हो। त्यसो भएको हुनाले धर्मनिरपेक्ष भन्ने शब्द संविधानका लागि बिल्कुलै अवाञ्छित शब्द हो, यो भन्नमा कोही पनि हिचकिचाउनु पर्ने अवस्था छैन। हो, नेपालमा फेरि धर्मनिरपेक्षता माग गर्ने एउटा पृष्ठभूमि रहेको, त्यसका लागि आन्दोलनहरू भएका त्यो पनि अवस्था छ, त्यसबारे पनि हामीलाई जानकारी छ। तर त्यो चाहिँ त्यो अर्कै विचारधाराबाट आएको कुरा हो। त्यसको पृष्ठभूमि यो धर्मनिरपेक्षता माग्ने विचारको जरोकिलो नेपालमा छैन भने धर्मसापेक्ष चाहिँ यहाँको समाज स्वाभाविक रूपमा छ। त्यसो भएको हुनाले जसले पनि नेपाल धर्मसापेक्ष हुनुपर्छ भनेर भन्दछन् उनीहरूको जरोकिलो नेपालमा रहेको छ भन्न हामी सक्छौँ। तर अब यसपछिको जटिल कुरा के हो भने यो त्यति धेरै जटिल कुरा होइन। यो त राजनीतिक त्यो बेलाको निर्णय, त्यो बेलाको एउटा चाहिने होरीमा लागेर धर्मनिरपेक्ष भन्ने लेखे, अहिले लेखेका मान्छेहरू पनि पछुताइरहेका छन्। र संविधानमै अघि मैले भने माथिपट्टि लेखे पनि तलपट्टि व्याख्यात्मक टिप्पणीले त्यो लेखेको कुरा चाहिँ कुनै अर्थको होइन रहेछ, कुनै तुकको होइन रहेछ भन्ने कुरो त्यही संविधानले बताइसकेको छ। भने त्यो पाखण्डपूर्ण अवस्थामा किन राख्ने, त्यसलाई चाहिँ हटाउनुपर्छ भन्ने कुरालाई व्यक्त गर्न त्यति जटिलता छैन र मान्छेले बुझ्न पनि सहजै बुझ्ने कुरा हो। तर अब जटिल कुरा चाहिँ के हो भने त्यसो हो भने नेपाली समाज जुन धर्मसापेक्ष छ, नेपाली समाज जुन धर्मानुप्रणित छ, त्यसलाई संवैधानिक रूपमा पहिचान गर्ने ठिक हुन्छ त भन्ने कुरामा चाहिँ जटिलता छ। जस्तो कतिपय मानिसहरू नेपाललाई चाहिँ हिन्दू राष्ट्र बनाउँछौँ अथवा हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ भनेर हिँडिरहेको हामी देख्छौँ, कैयौँ संस्थाहरू पनि छन्। पुनर्स्थापना भन्ने शब्दले नै के भन्छ, पहिला पनि थियो, बीचमा हट्यो, अब त्यसलाई फेरि ल्याउने भन्ने अर्थ आउँछ। त्यसो हो भने नेपाल कुनै कालखण्डमा वैधानिक रूपमा, संवैधानिक रूपमा हिन्दू राष्ट्र भनेर घोषणा गरिएको थियो कि थिएन भनेर हामीले खोज्नुपर्ने हुन्छ। त्यो खोज्दै जाँदाखेरि हामीसँग हाम्रा लिखित संविधानहरू मध्ये दुईवटा संविधानमा धार्मिक पहिचानको बारेमा स्पष्टतः उल्लेख गरेको देखिन्छ। एउटा 2047 सालको संविधान, नेपाल अधिराज्यको संविधान 2047, त्यो संविधानले स्पष्टतः के भन्छ भने नेपाललाई चाहिँ हिन्दू अधिराज्य भन्दछ, त्यहाँ चाहिँ हिन्दू राष्ट्र भन्ने शब्द भेटिँदैन। त्यसो हो भने अर्को त्यसभन्दा अगाडिको हो भने 19 सालको संविधान, नेपालको संविधान 2019 हेऱ्यो भने त्यहाँ पनि नेपाललाई चाहिँ नि हिन्दू अधिराज्य भनेर भनिएको छ। त्यसो भएको हुनाले त्योभन्दा अगाडिको संविधानमा उल्लेख छैन। नेपाल सरकारको वैधानिक कानुन जुन हो 2004 मा आएको त्यो लागू भएको पनि होइन, तर त्यसमा पनि यो कुरो उल्लेख छैन। त्योभन्दा अगाडि त हाम्रोमा त्यसरी संविधान आएको होइन। बडा महाराज पृथ्वीनारायण शाहले नेपाल असिल हिन्दुस्तान भनेको चाहिँ अवस्था छ। तर त्यो भनेको चाहिँ भूसांस्कृतिक रूपमा भनेको हो कि अथवा अहिलेको संविधानमा लेखेको जस्तै त्यो चाहिँ नि पहिचानको राजनीति हो भन्ने कुराको विश्लेषण गरेर हामीले हेर्ने हो भने त्यो चाहिँ के हो त भन्दाखेरिमा यहाँको जुन भूसांस्कृतिक अवस्था हो, यहाँको समाज जुन चाहिँ नि धर्म सापेक्ष जीवनमा बाँचिरहेको त्यो कुरालाई भन्न खोजेको देखिन्छ भने त्यसको चाहिँ नि पहिचानको राजनीतिसँग कुनै पनि सम्बन्ध रहेको देखिँदैन, पहिचानको संस्कृतिसँग सम्बन्ध रहेको देखिन्छ। किनभने हामीले धेरैपल्ट व्याख्या विश्लेषण गरेर भनेका छौँ कि पृथ्वीनारायण शाहको जुन मूल प्रवृत्ति हेऱ्यो भने त्यो चाहिँ नि राष्ट्र राज्यको प्रवृत्ति होइन कि राज्य राष्ट्रको प्रवृत्तितिर रहेको देखिने हुनाले उहाँले भनेको चाहिँ पनि हिन्दू राष्ट्र होइन भन्ने बुझिन्छ। हिन्दू अधिराज्य चाहिँ त्यो बेला पनि थियो भन्ने आधार के हो भने हिन्दू राजाले शासन गरेको हुनाले भन्ने कुरा आयो। तर नेपालको इतिहासलाई अब अलिक बृहत्तर गएर हेऱ्यौँ भने नेपालमा कस कसले शासन गरे यो हिसाबले हेर्दा जस्तो खस साम्राज्यको कुरा गऱ्यो भने खस राजाहरू को थिए भनेर हेऱ्यो भने उनीहरू हिन्दू पनि थिए र लामो कालखण्डसम्म उनीहरू बौद्ध पनि थिए। अब हाम्रोमा जुन बेलामा मध्यकाल भनियो त्यो बेलामा धेरैवटा साना साना राज्यहरू भए। ती राज्यहरूमध्ये बहुतायत अथवा अधिकतर त हिन्दू राजा नै थिए, तर कहीँ कहीँ बौद्ध पनि रहेको, किराँत पनि रहेको हामी देख्छौँ। आजको नेपाल जुन हामी भन्दछौँ त्यो गर्दाखेरिमा काठमाडौँ खाल्डोलाई मात्रै हेरेर, गण्डकी प्रस्रवण क्षेत्रलाई मात्रै हेरेर अथवा मिथिलालाई मात्रै हेरेर निर्णय गर्न उपयुक्त हुँदैन। हामीले सबैलाई समष्टिमा हेर्नुपर्छ। त्यो हिसाबले हेर्दा नेपालको राजवंश पृथ्वीनारायण शाहभन्दा अगाडि त धेरै थिए, ती के के थिए भनेर हेऱ्यो भने तिनीहरू हिन्दू थिए, बौद्ध थिए, किराँत थिए, कोही बोन पनि थिए होला। यो चाहिँ नि स्थिति थियो। अब त्योभन्दा अगाडि गएपछि नेपालको प्रामाणिक इतिहास लिच्छवी कालबाट प्रारम्भ हुन्छ। त्योभन्दा अगाडिका कुराहरूको पूर्ण रूपमा व्याख्या गर्न सक्ने गरी हामीसँग उपलब्ध छैन। र लिच्छवी कालमा हामी के देख्छौँ भने एकै राजवंशको एकै परिवारमा बाबु शैव, छोरा वैष्णव, नाति बौद्ध, अब उसको पनातिमा फेरि ऊ चाहिँ नि शैव हुने, यस्तो हामी अवस्था देख्छौँ। र त्यो बेलामा जस्तो बेलायतमा हेऱ्यो भने अथवा युरोपको राजतन्त्र भएको कुनै देशमा भन्यो भने त्यहाँ त चर्च फेरिने बित्तिकै ऊ त राजगद्दीको अधिकारी हुँदैन नि। त्यस अर्थमा जुन त्यो राज्यको आधिकारिक चर्च हो त्योसँग ऊ जोडिएको छ। तर हाम्रोमा चाहिँ के हो भने कुनै एउटा सम्प्रदायसँग जोडिएको होइन। हाम्रोमा के रहेछ त भन्दाखेरिमा यो सनातन धाराका जुन कुनैमा पनि ऊ जान पाउँदो रहेछ। त्यसैको अवशेष अथवा त्यसैको अविच्छिन्नताको कारणले गर्दा अस्तिसम्म पनि हाम्रो राजा रहेको बेलामा राजालाई एकातिर हिन्दूले हिन्दू सम्राट पनि भन्दैछ, अर्कोतिर फेरि बौद्धहरूले चाहिँ नि आफ्नो परम्पराबाट गएर त्यो धेरै त्यो पृष्ठभूमि नबुझेका मानिसहरूले अथवा त्यो बेलामा राजाको विरुद्धमा प्रोपागन्डा गर्नेहरूले जसरी बौद्ध समुदायले लगेर गोडा धोएको आदि इत्यादि लाई देखाएर धेरै धेरै त्यसको आलोचना पनि गरे। तर त्यसले के भन्छ भन्दाखेरिमा त्यो हिन्दू पनि हुन पाउने, हिन्दूभित्र पनि शैव पनि, शाक्त पनि, वैष्णव पनि र बौद्ध पनि हुन पाउने र त्यो गर्दाखेरिमा उसको राजगद्दीको अधिकार च्युत नहुने भन्ने कुराको त ठुलो तात्पर्य छ। यो बुझ्नु पर्यो। युरोपमा एउटा चर्चबाट अर्को चर्चमा परिवर्तन हुने बित्तिकै उसको गद्दीको अधिकार खोसिने। तर हाम्रोमा शैवबाट वैष्णव अथवा वैष्णवबाट बौद्ध, फेरि बौद्धबाट वैष्णव बन्दाखेरिमा, त्यो पुस्तापिच्छे बन्दाखेरिमा फरक नपर्ने, उसको राजगद्दीको अधिकार यथावत रहने भन्ने कुराले यो चाहिँ नि हिन्दू अधिराज्य नै हो भनेर ठोकुवा गर्ने जुन कुरा छ त्यो चाहिँ नि भन्दा अझ बृहत्तर जानुपर्ने त्यसले देखाउँछ। हालसालै जुन राजा वृषदेवले बनाएको, तर त्यसमा चाहिँ नि थप व्यवस्था अंशुवर्माको पालामा गर्नको लागि जुन शिलालेख थियो त्यो शिलालेख प्रकाशित भएपछि अझ नेपालको इतिहासमा थप थप चाहिँ तथ्यहरू उजागर भएका छन्। यो तथ्यहरूले के भन्दछ भने नेपालको जुन धार्मिक पहिचान छ त्यो धार्मिक पहिचानका बारेमा हामीले बडो विश्लेषण गरेर र यहाँको जुन बृहत्तर परिवेश, यहाँको जुन विविधतालाई जोड्ने र राज्य भनेको चाहिँ सनातन धाराका सबै धर्महरूको संरक्षक हुनुपर्ने अथवा त्योसँग समन्वय गरेर अगाडि बढ्नुपर्ने जुन यहाँको प्रचलन, यहाँको परम्परा, यहाँको सभ्यता हो, त्यो कुरालाई हामीले ख्याल गर्नुपर्ने अवस्था छ। अब भन्न त कतिपय मान्छेले बहुधार्मिक भन्ने लेखेकै मान्दैन भन्ने पनि छन्, तर सम्बन्धितले म अलग धर्म हो भनेपछि होइन भनेर भन्नु भनेको त्यो के हो त? त्यो त फेरि उत्पीडन हो, बहिष्करण हुन जान्छ। त्यसो भएको हुनाले आजको नेपालमा यथार्थ स्थिति के हो भने राज्यले पनि पहिचान गरिसकेको र विश्व परिवेशले पनि पहिचान गरिसकेको हामीले चाहिँ नि हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म, बोन धर्म, जैन धर्म, सिख धर्म, प्रकृति पूजक धर्म भनेर मानेको कुरा यति हो कि यो जुन बहुधार्मिकता हो यसलाई बहुराष्ट्रियतातिर जान दिनु पनि भएन। यसका कारणले गर्दा अन्तर्धार्मिक द्वन्द्व हुने अवस्था हुन पनि दिनु भएन। यसका कारणले गर्दा साम्प्रदायिक द्वन्द्व हुने अवस्था हुन दिनु पनि भएन। तर समावेशिता, सबैको पहिचानलाई सम्मान गर्ने दृष्टिकोण त हुनै पर्यो। सनातन धर्म महासङ्घको स्थापना गर्दा नै आधारभूत रूपमा हामीले मानेको यो कुरा हो। हिन्दूले, बौद्धले, बोनले, जैनले, किराँतीले, सिखले, प्रकृति पूजकले यहाँका मौलिक रैथानेमा हामी काम गर्ने भएको हुनाले यिनको नाम लिइरहेका छौँ। यद्यपि देशमा अरू पनि छन् र राज्यले त उनीहरूलाई पनि कसरी सम्बोधन गर्ने भन्ने आफ्नो नीति बनाउँछ, त्यो आफ्नो ठाउँमा छ। तर सनातन धर्म महासङ्घले सनातन धाराका वैदिक हिन्दू, बौद्ध, किराँत, बोन, जैन, प्रकृति पूजक र पछि आएको भए तापनि, यिनीहरूको तुलनामा पछि आएको भए पनि सिखको पनि नेपालसँग आफ्नै सम्बन्ध छ, सानो सङ्ख्यामा भए पनि उनीहरू यहाँ छन् पनि। यी सबैलाई समावेश गर्ने गरी यो सनातन धर्म महासङ्घ हामीले स्थापना गरेको हुनाले स्थापना कालदेखि नै हामीसँग यो चिन्तन कि कसरी सनातन धाराका सबैलाई जोड्न सकिन्छ, त्यस्तो के विधि हुन सक्छ भन्नेमा हाम्रो चिन्तन, सोच विचार, सरसल्लाह यो रहिआएको छ। अब धर्मको मामिलामा के गर्ने त भन्ने कुरामा एउटा त धर्मनिरपेक्षता भन्नेको समूह त्यो छँदैछ, उनीहरू त संविधानमै लेखिसके, त्यो आफ्नो ठाउँमा छ। अर्को धर्म सापेक्ष हुनुपर्छ भन्नेहरूमध्ये पनि कसको कुरा ठिक हो त भन्ने कुरा हेर्दाखेरिमा मूलतः दुई विचारधारा यहाँ देखिन्छ र त्यसलाई विस्तारमा लग्यो भने त्यसलाई तीन चारमा पनि लान सकिन्छ। दुई भनेको चाहिँ के भने नेपालमा एकल धार्मिक पहिचानलाई मात्रै संविधानमा चाहिने ठाउँ दिने र अरूलाई चाहिँ ल चित्त बुझाएर बस्दै गर, संरक्षण चाहिँ तिम्रो पनि गर्छौँ हामी, तर हामी बहुसंख्यक भएको हुनाले हाम्रो मात्रै पहिचान लेख्छौँ भन्ने एउटा विचारधारा, जसले हिन्दू राष्ट्र भन्दैछन् अथवा हिन्दू अधिराज्य भन्दैछन्, त्यो सङ्घीय हिन्दू गणतन्त्र भनिरहेका होलान् कसैले, सनातन हिन्दू राष्ट्र भने होलान्, तर हिन्दू राष्ट्र भन्नु र सनातन हिन्दू राष्ट्र भन्नुमा केही फरक छैन, त्यो एउटा थप शब्द अगाडि ल्याएको मात्रै भयो। यो सबैमा चाहिँ के छ भने हामी बहुमतमा भएको हुनाले हाम्रो मात्रै पहिचानलाई चाहिँ त्यहाँ राख्छौँ, अरू त स्वतः त्यसमा समावेश भइहाल्छन् नि भन्ने कुरा। अब यो बौद्धले चाहिँ त्यो कुरालाई कसरी हेर्ने, किराँतले कसरी हेर्ने, अरूले कसरी हेर्ने भन्नेमा व्यापक हामीले सरसल्लाह गरेका छौँ। हो, व्यवहारिक यथार्थ के हो भने हाम्रो छिमेकी देश भारतमा हिन्दू राष्ट्र भन्ने कुराको ठुलो ऐतिहासिक पृष्ठभूमि छ, उनीहरूको अपनत्व पनि छ त्यसमा।
त्यसो भएको हुनाले हाम्रा जुन छिमेकीहरूले त्यहाँ आफ्नो देशलाई हिन्दू राष्ट्र बनाउँछु भनेर जुन सङ्घर्ष गरिरहेका छन्, शताब्दीौँको उनीहरूको सङ्घर्ष छ, त्योप्रति हाम्रो शुभकामनै छ। त्यसमा हामी उनीहरूलाई हाम्रो सैद्धान्तिक कुरा यसै हो भनेर घटाइरहनु पर्ने जरुरी छैन। उनीहरूले आफ्नै हिसाबले हेर्दाखेरिमा विभिन्न विचारधारा जुन हो हाम्रो राज्य राष्ट्रदेखि लिएर सबै कुरा पढेर उनीहरू आफै निष्कर्षमा पुगे भने त्यसका लागि उनीहरूलाई शुभकामनै छ। र मूल कुरो भनेको त्यहाँ चाहिँ हिन्दू राष्ट्रको एउटा पृष्ठभूमि भारतको सन्दर्भमा रहेको देखिन्छ। नेपालको सन्दर्भमा चाहिँ हिन्दू अधिराज्यको पृष्ठभूमि रहेको देखिन्छ, हिन्दू राष्ट्रको चाहिँ पृष्ठभूमि नेपालमा छैन। यो देखासिकीमा हालसालै मात्रै भन्न खोजेको कुरा हो। तर हिन्दू अधिराज्यको र सनातन धर्म सापेक्ष भन्ने कुरा यो दुईटाको बीचमा फेरि तुलना गरेर हेऱ्यो भने बृहत्तर रूपमा हामी कहाँ पुग्छौँ त, यो कुरो ख्याल गरौँ। हो, 47 सालको संविधानलाई मात्रै हेर्ने हो भने, 19 सालको संविधानलाई मात्रै हेर्ने हो भने, अथवा त्योभन्दा अगाडि पनि हामीसँग शासकहरू यो बेलादेखि चाहिँ हिन्दू धर्मावलम्बी मात्रै बन्न पाएको अवस्था हो भन्नेलाई हेऱ्यो भने, त्यो इतिहासलाई हेऱ्यो भने हिन्दू अधिराज्य भन्ने पनि नेपालभित्रैबाट उठेको कुरा हो भन्ने देखिन्छ। तर बृहत्तर परिवेशमा हेऱ्यो भने, समावेशी दृष्टिकोण, सामेली दृष्टिकोण राखेर हेऱ्यो भने नेपालमा वैदिक हिन्दू, बौद्ध, किराँत, बोन, जैन, प्रकृति पूजक लगायतको सम्मिलित सह अस्तित्वमा रहेको सभ्यता यहाँ छ। कुनै निश्चित भूखण्डमा कुनै एउटाको अलि धेरै प्रखरता पक्कै छ। मिथिला क्षेत्रमा गयो भने वैदिक संस्कृतिको बढी प्रखरता यस्तो देखिन्छ। ल मानौ पाँचथरमा त्यहाँ गएर हेऱ्यो भने किराँत भन्ने, अब अहिले त फेरि किराँत पनि भन्ने कि नभन्ने होइन, युमा साम्य पो भन्ने कि भन्ने पनि आइरहेको छ, त आफ्नो ठाउँमा छ। तर मानौ त्यहाँ गएर हेऱ्यो भने त्यो किराँत भन्ने चाहिँ मान्यता हो, त्यो अलिक बढी प्रखर देखियो भने काठमाडौँ उपत्यकाको विशेषता हेऱ्यो भने यहाँ त शाक्ततन्त्र, शैव परम्परा, वैष्णव परम्परा, महायान बौद्ध परम्परा सबै बडा गजबसँग फिटिएर आफ्नै विशेषतायुक्त सभ्यता यहाँ बनेको छ। पश्चिमतिर गयो भने काँक्रे बिहार हेऱ्यो भने हामी जे देख्छौँ, लुम्बिनी हेर्दाखेरिमा जे देख्छौँ, पञ्चदेवलमा पुग्दाखेरिमा फेरि मौलिकतामा केही फरक पनि होला, केही चाहिँ मिलेका कुरा पनि होला। यो यावत कुरालाई यदि सारा नेपाललाई जोड्ने हो भने सबै नेपाललाई जोड्ने गरी हामीले चाहिँ दृष्टिकोण बनाउनु पर्ने अवश्य हुन्छ। त्यस हिसाबले हेर्दाखेरिमा त्यो सबैलाई जोड्ने चिज के हो त भनेर हेऱ्यो भने सनातन धर्म सापेक्ष भन्ने यो शब्दावलीले प्रतिनिधित्व गर्छ। यसका लागि ठुलो हामीले यो सनातन धर्म महासङ्घ स्थापना भइसके पछाडि त गरेकै छौँ, त्योभन्दा अगाडिदेखिबाटै नेपालका सातै प्रदेशमा अनुसन्धान पनि गरेका छौँ। विभिन्न विभिन्न धर्मका विभिन्न सम्प्रदायका अगुवाहरूसँग बसेका पनि छौँ। हिन्दूसँग मात्रै एकल रूपमा बसेर सुन्दाखेरिमा एक किसिमको विचार आउँछ, बौद्धसँग मात्रै एकल बसेर कुरा सुन्दा अर्कै किसिमको विचार आउँछ, किराँतसँग मात्रै एकल बसेर सुन्दा अर्कै विचार आउँछ भने फेरि यी लगायत हिन्दू, बौद्ध, किराँत, बोन, जैन, प्रकृति पूजक सबैलाई जोड्ने कसरी त भनेर फेरि हामी अलिक केन्द्रीकृत विचार विमर्शमा रहँदा सबैको त्यस्तो साझे शब्दावली के हुन सक्छ त भन्ने आउँदाखेरि सनातन भन्ने जुन शब्द छ योसँग चाहिँ लगभग सबैको अपनत्व जोडिएको छ। हिन्दू भनिएका शास्त्रमा गयो भने पनि सनातन धर्म भन्ने प्रशस्त लेखिएको छ, बौद्धमा पनि लेखिएको छ। एष धम्मो सनातनो भन्ने त अब बुद्धको प्रसिद्ध वाणी नै छ भने यही प्रकारले हामी जैनमा पनि यो देख्छौँ र किराँतको, बोनको, प्रकृति पूजकको यो हिसाबले हेर्दाखेरि पनि सनातन धर्म भन्ने चाहिँ बृहत्तर शब्दावली बनाउन सकिने देखियो। सनातन धर्म भन्ने शब्द हामीले राख्दाखेरि के हुने भयो त भने त्यसले यहाँ भएका वैदिक हिन्दू, बौद्ध, किराँत, बोन, जैन, प्रकृति पूजक सबैको अपनत्व हुने, यसको पक्षमा यो एउटा ठुलो बलियो पक्ष देखियो।
अर्को द्वन्द्वको जुन सम्भावना हो नि, यो मध्येको कुनै एउटा सम्प्रदायलाई लिएर हिँड्यो भने यहाँ त जुलुस निक्लेका छन्, भइरहेको समस्याको बारेमा थाहै नपाउनु अलग हो। यहाँ हिन्दू राष्ट्र भनेर पनि निक्लिएको छ, बौद्ध राष्ट्र भनेर पनि निक्लिएको छ, अब किराँतको चाहिँ पुनरुदय भयो, अब किराँत चाहिँ राष्ट्र बनाउनुपर्छ भनेर पनि मान्छे हिँडिरहेका छन्। सङ्ख्या धेरै वा कमको कुरा आफ्नो ठाउँमा छ, हिँडेका त छन् नि। त्यसले के गर्छ त भन्दाखेरिमा द्वन्द्वको मात्रा कहाँ कम छ भन्ने हामीले हेर्नुपर्ने हुन्छ। मौलिकतालाई बोक्ने पनि, द्वन्द्व हटोस् भनेर फेरि अरूले बाहिरियाले पराई शक्तिले जे जे भन्छन् त्यो त मान्ने भने हो त होइन, त्यो त हामी मान्दै मान्दैन। त्यही नमान्ने भनेर त धर्मनिरपेक्ष लेखेको मिलेन, यसलाई हटाउँ भनिहाल्यो नि। तर आफ्ना कुरो लेख्दाखेरिमा पनि एकल पहिचान गर्ने कि हामीसँग भएको जुन पहिचान हो त्यसलाई चाहिँ हामीले बुझ्ने, जान्ने, मान्ने भन्ने कुरा हो। र अब यो जुन बहुधर्म, बहुसंस्कृति, बहुभाषा भनेर जुन भनिएको, मानिएको, लेखिएको छ, त्यसलाई चाहिँ पहिचान कसरी दिने भन्नेमा पनि एउटा हुन्छ तिनलाई अलग अलग पहिचान दिने, बहुधार्मिक देश भनेर लेख्ने पनि चाहिँ कुरा एउटा भयो भने त्योभन्दा पनि राम्रो चाहिँ यो हो भने ती सबैको समष्टिमूलक पहिचान के हो त भन्नेमा जान सकियो भने त्यो अझ बुद्धिमत्तापूर्ण हुन्छ। वैदिक, बौद्ध, किराँत लगायतको शास्त्र र परम्पराहरूको अनुसन्धान गरेर हामीले विकास गरेको जुन राज्य राष्ट्र सिद्धान्त छ त्यसले पनि समष्टिमूलक राष्ट्रियतालाई मान्दछ नि। यो त राष्ट्र राज्य जस्तो सबभन्दा सानो एकाइलाई, इथनिक ग्रुपलाई, भाषालाई, त्यस्तोलाई मान्ने त पद्धति होइन। त्यो पद्धतिबाट राष्ट्र राज्यको युरोपेली पद्धतिबाट हेऱ्यो भने चाहिँ हिन्दू राष्ट्र भन्ने कुरा चर्को स्वरमा सुनिने अवस्था आउँछ कि अब इन्डियामा पनि हिन्दू राष्ट्र भन्नेहरूको त्यो एउटा वैचारिक छ। बेलायत अथवा जर्मनी त्यतातिरबाट पढेर आएका मानिसहरूले त्यो स्वतन्त्रता सङ्ग्रामको बेलामा त्यो मुस्लिमहरूसँगको तुलनामा उनीहरूभन्दा के मानेमा फरक त भन्ने सन्दर्भमा दुई राष्ट्रियता आउँदाखेरिमा हिन्दुस्तान र पाकिस्तानको जुन चाहिँ आयो विचारधारा, त्यो आफ्नै किसिमको त्यो विचारधारा हो। तर त्यसको मूलमा के छ भन्दा नेसन स्टेट भन्ने, राष्ट्र राज्य भन्ने सिद्धान्त छ। तर हाम्रो त राज्य राष्ट्र सिद्धान्त हो, वेदले भनेको त्यो हो। बौद्ध परम्परा, किराँत परम्परा, जैन परम्पराबाट हेऱ्यो भने हाम्रो त राज्य राष्ट्रको पद्धति हो। त्यसमा के चाहियो त भन्दा समन्वय, समष्टिमूलक यहाँ भएका यहाँका मौलिक रैथाने जुन हुन् तिनीहरू अटाउने चाहियो र त्यो अटाउने शब्दावली हामीले बनाइरहनु पनि परेन। यो हाम्रो सौभाग्य हो। कतिपय देशले साझे शब्दावली नपाएको कारणले बनाउनु परेको छ, तर हामीसँग साझे शब्दावली पहिल्यै छ। सनातन भन्ने शब्दमा हिन्दूको पनि अपनत्व छ, बौद्धको पनि अपनत्व छ, जैनको पनि अपनत्व छ, किराँत र बोनको पनि, प्रकृति पूजकको पनि त्यहाँ चाहिँ नै अपनत्व हुने अवस्था छ। देख्दा देख्दै यसरी नेपालमा रहेका मौलिक रैथाने धर्महरू, ती अन्तर्गतका विभिन्न सम्प्रदायहरू सबै अटाउने त्यस्तो संज्ञा हामीसँग भएको देख्दा देख्दै हामी होइन एकल पहिचानमै जाने, आंशिक जुन पहिचान हो त्यसमै जाने भनेर हामी भन्दैछौँ भने त्यो जानेर नजानेर नेपाललाई द्वन्द्वमा फसाउन चाहनेहरूले चाहे जस्तै काम हुन जान्छ, त्योबाट हामी बच्नुपर्छ। त्यसो भएको हुनाले नेपालको जुन धार्मिक पहिचान हो त्यो पहिचानलाई संविधानले मान्दाखेरिमा नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हो भनेर लेख्नु चाहिँ उपयुक्त हुन्छ। तर नेपाल हिन्दू राष्ट्र हो भनेर लेख्नु त सिद्धान्ततः पनि त्यो त युरोपेली पद्धति हुन जान्छ। शब्द हिन्दू भन्ने शब्द हामीले जानेको मानेको हो, हामीलाई नै बताएको हो कि भन्ने जस्तो लागे तापनि त्यसको विधि पद्धति के हुन्छ त युरोपेली राष्ट्र राज्यको विधि पद्धति हुन्छ। हिन्दू अधिराज्य भनियो भने त्यसमा नेपालको केही हदसम्मको मौलिकता अवश्य आउँछ, तर त्यो के गर्छ त नेपालको सभ्यतालाई सम्पूर्णतामा त्यसले बोक्न सक्दैन। हालसालैको पृष्ठभूमिलाई चाहिँ त्यसले बोक्छ, तर हामीसँग त कम्तीमा लिच्छवी कालदेखिको त प्रामाणिक इतिहास छ। त्योभन्दा अगाडि जाने हो भने हामीसँग त वैदिक कालदेखिको अविच्छिन्न उत्तराधिकारवाला देश यो हो हामी भनिरहेका छौँ।
कसैले त्यसलाई बौद्ध दृष्टिकोणबाट व्याख्या गरिरहनु भयो होला। हाम्रो यो गजब छ नि, हिन्दू दृष्टिकोणबाट हेऱ्यो भने यो काठमाडौँमा बस्ती बस्नुमा श्रीकृष्णलाई सम्झिरहेको हुन्छ, बौद्ध दृष्टिकोणबाट हेऱ्यो भने मञ्जुश्रीलाई सम्झिरहेको हुन्छ। तर हामी समाधान कसरी गर्छौँ त भन्दा यति ठुलो ठाउँ छ, कुनै कुनामा एउटाले योगदान गर्यो होला, अर्को कुनामा अर्कोले योगदान गर्यो होला। फेरि यो खाल्डोमा पो 5000 वर्ष जतिको बसोबासको कुरा भयो त, यसकै वरपर मात्रै त्यही खोकनासम्म मात्रै पुगेर हेऱ्यो भने पनि त्योभन्दा कति प्राचीन बस्ती हामीसँग छ। त्यही टोखासम्म पुग्यो भने कति छ भने मनाङ मुस्ताङ हुँदै कर्णाली प्रदेश अथवा यता गण्डकी प्रस्रवण क्षेत्रतिर गयो भने त कति प्राचीन हामीसँग छ नि। कोशीमा पनि त्यही छ, मिथिलाको कति प्राचीन इतिहास छ। यो हिसाबले हेर्दा यी सबैलाई बोक्ने कि के गर्ने? हामीले अहिलेभन्दा 30 वर्ष, 40 वर्ष, 50 वर्ष अगाडिको कुरालाई लिएर एउटा खण्ड, एउटा अंश, एउटा अङ्ग मात्रै समातेर एकाङ्गी द्वन्द्व गर्ने वा अति प्राचीन कालदेखिको, यहाँ त शाक्यमुनि गौतम बुद्ध मात्रै होइन, उहाँभन्दा अगाडि पनि बुद्धहरू अवतीर्ण हुनुभएको एउटा ठाउँ छ, तीर्थङ्करहरूको यहाँ अवतरण भएको छ। बोनका पहिला जो गुरु तेन्पो सेन्डामियो तिब्बतबाट आएर यहाँ तपस्या गरेर ज्ञान प्राप्त गरेर बल्ल बोन भनिने जुन धर्म हो त्यसको चाहिने जन्म भएको छ। वैदिक मन्त्रद्रष्टा ऋषिहरूको त हामी बारम्बार चर्चा गरिरहेका छौँ भने यति प्राचीन इतिहासमा जाने कि केही दशक अगाडिका संविधानमा लेखिएका कुरामा मात्रै सीमित रहने, यो ठुलो प्रश्न छ। र हामीले चाहिँ सनातन धर्म महासङ्घको तत्वावधानमा जब हामी यसमा विचार विमर्श गऱ्यौँ, हामीले के भन्यौँ भने नेपाल संसारकै अति प्राचीन राष्ट्र भएको हुनाले हामीले भन्ने कुरा हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो पहिचान, हाम्रो मान्यतामा यो अति प्राचीनतामा अत्याधिक नूतनता यो जोडिएको हुनुपर्छ। यो सबैलाई जोडेर हेर्दा के हो त समष्टिमूलक दृष्टिकोण भन्दा सनातन धर्म सापेक्षता नै हो। धर्मनिरपेक्षता त्यो एउटा चाहिँ नि पाखण्ड मात्रै हुन जान्छ, किनभने यहाँको समाज धर्मनिरपेक्ष छँदै छैन। हर कुरामा धर्म छ, यहाँ धर्म सापेक्ष जीवन पद्धति छ। त्यसो भएको हुनाले धर्मनिरपेक्षता लेख्ने भन्ने मिल्ने कुरै होइन। अब त्यस पछाडि के लेख्ने हो भन्दा नेपालका सनातन धाराका हिन्दूले पनि, बौद्धले पनि, किराँतले पनि, बोनले पनि, जैनले पनि, प्रकृति पूजकले पनि अपनत्व महसुस गर्ने शब्दावली, त्यस्तो संज्ञा, त्यस्तो पहिचान के हो त भनेर हेर्दा त्यो सनातन भन्ने पहिचान भएको हुनाले हामीले चाहिँ सनातन धर्म सापेक्ष राष्ट्र भनेर भनियो। सनातन धर्म महासङ्घको स्थापना कालदेखि नै, स्थापना बेलामै हामीले स्पष्ट के भनेका छौँ भने यसमा लागेका व्यक्तिहरूको आफ्नो आफ्नो सम्भवता हुनसक्छ, आबद्धता हुनसक्छ, तर संस्थागत रूपमा सनातन धर्म महासङ्घ आफै कुनै राजनीतिक कार्यमा लाग्दैन। कुनै पार्टीलाई मान्ने, पार्टीको चाहिँ यहाँ त धार्मिक संस्था भन्ने पार्टीको भातृ सङ्गठन चाहिँ खोल्ने, विधानमै फलानु पार्टीको भातृ सङ्गठन हो भनेर पनि चाहिँ खुलेका छन् नि, त्यस्तो होइन। यो यसले के भनेको छ भने हाम्रो परम्परा अनुसार धर्म क्षेत्र र चाहिँ राजकीय क्षेत्र, त्यसको आफ्नो आफ्नो विशिष्ट क्षेत्र छ र त्यो सम्बद्धताको पनि एउटा नियम छ र पृथकताको पनि आफ्नो नियम छ। त्यसो भएको हुनाले यो अनुसारबाट धार्मिक मामिलामा धार्मिक संस्था नै निर्णायक हुने हो र राजनीतिक पार्टीहरूको निर्देशन मान्ने यसले होइन भन्ने हाम्रो सुरुदेखिकै मान्यता रहेको छ। नेपालको कुनै पनि राजनीतिक पार्टीको छत्र छायामा यो संस्था, यो महासङ्घ हुने होइन कि धार्मिक मामिलामा यो सनातन धर्म महासङ्घको छत्र छायामा चाहिँ राजनीतिक पार्टी आउनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ र त्यो नै हाम्रो परम्परा अनुकूल कुरा पनि हो। त्यसो भएको हुनाले हामीलाई विभिन्न अभियानहरू, धार्मिक सामाजिक सङ्घ संस्थाहरू साथसाथै राजनीतिक प्रकृतिका सङ्गठनहरू र कतिपय राजनीतिक पार्टीले पनि यो सनातन धर्म महासङ्घ हिन्दूको पनि, बौद्धको पनि, किराँतको पनि, बोनको पनि, जैनको पनि, प्रकृति पूजकको पनि, सिखको पनि, यहाँका मौलिक रैथाने सबै धर्महरूको साझै संस्था भएको हुनाले धार्मिक मामिलामा कस्तो नीति लिनु राम्रो हुन्छ भन्ने यदि आधिकारिक निर्णय गरिदिएदेखि हामीलाई पनि सहज हुन्थ्यो भनेर हामीलाई जुन अनुरोध गर्नुभयो, त्यो अनुरोधलाई सम्बोधन पनि हुने गरी र नेपालको व्यवहारिक यथार्थ यो मामिलामा यो धेरै जटिल बनाएर यसलाई चाहिँ नि द्वन्द्वको चाहिँ बहाना बनाउनेहरूलाई त्यो बहाना नदिन र नेपालको जुन यहाँको सभ्यता, यहाँको संस्कृति, यहाँको राष्ट्रिय पहिचानलाई संरक्षण, सम्वर्धन, प्रवर्धन, अवलम्बन गर्ने जुन हाम्रो दायित्व हो, कर्तव्य हो, अधिकार पनि हो, यो कुरामा हामी बोल्नुपर्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ। र यो केन्द्रीय कार्य सम्पादन समितिले नै निर्णय गरेपछि अब यो आधिकारिक रूपमा सनातन धर्म महासङ्घले नेपाललाई सनातन धर्म सापेक्ष राष्ट्र भन्नुपर्छ, मान्नुपर्छ र यही अनुसारको कुरा संविधानले पनि थाहा पाउनुपर्छ र अरू पनि नेपालको सार्वजनिक सङ्गठनमा पनि यही अनुसारको व्यवहार, यही अनुसारको सङ्गठन गर्नुपर्छ भन्ने हाम्रो चाहिँ निष्कर्ष हो। र अब हामी आह्वान गर्छौँ सबै राजनीतिक पार्टीलाई, हाम्रो आह्वान यो जुन नेपाललाई धर्मनिरपेक्ष पनि नभन्नुहोस् तपाईँहरू र एकल धार्मिक पहिचान अथवा आपसमा द्वन्द्व हुन सक्ने गरी बहुधार्मिक ध्रुवीकरण त्यता पनि नलैजानुहोस्। सबैलाई समावेश गर्न सक्ने समावेशी, सामेली, बृहत्तर जुन सनातन धर्म सापेक्ष भन्ने जुन शब्दावली हो, त्यो शब्दावलीलाई यहाँहरूले पनि स्वीकार गर्नुहुन हामी अनुरोध गर्दछौँ। र राजनीतिक क्षेत्रमा हामी यो सनातन धर्म महासङ्घ आफैले कार्य नगरे पनि जसले जुन राजनीतिक पार्टीले जतिवटा विभिन्नले गर्न सक्छन्, एकभन्दा धेरैले गर्न सक्छन्, सबैले गरिदिए अझ राम्रो। अहिले सरकारमा रहेका, प्रतिपक्षमा रहेका, संसदमा रहेकाहरूले यो कुरो सुनेर यसलाई मानेर अहिले भर्खर संविधानको संशोधन गरेर सनातन धर्म सापेक्ष राख्थ्यो अझ राम्रो, हामी त अभिनन्दन गर्छौँ उनीहरू। र जसले पनि नेपालको सनातन धर्म सापेक्षतालाई मान्नुहुन्छ, नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हो भन्ने हाम्रो आधिकारिक जुन निचोड हो, दृष्टिकोण हो, मान्यता हो, त्यसलाई स्वीकार गर्नुहुन्छ, उहाँहरूप्रति स्वाभाविक रूपमा हाम्रो वैचारिक सद्भाव रहन्छ, नैतिक सद्भाव रहन्छ। र यही आह्वान गर्दै र हाम्रो यो केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अघि प्रवक्ता हुँदै, महासचिव हुँदै त्यसमा चाहिँ स्पष्टता आएकै थियो, तर यससँग जोडिएका विविध कुराहरू र कस्तो पृष्ठभूमिबाट हामीले यो निर्णय गऱ्यौँ भन्ने कुरा यहाँहरू समक्ष जुन प्रस्तुत गर्ने जिम्मेवारी आएको थियो, मलाई लाग्छ स्पष्ट भएको छ। केही स्पष्ट भएको छैन भने हामी यसबारे थप संवाद पनि गर्न सक्छौँ। अहिलेलाई चाहिँ मैले यो नेपाल सनातन धर्म सापेक्ष राष्ट्र हो भन्ने सनातन धर्म महासङ्घको आधिकारिक दृष्टिकोणलाई पुनः जोड दिँदै आफ्नो वक्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार।